म त कुलुङ्गे परेँ।
अनि सासुम सिली, अर्को तयामा ध्यान सिली र अहिले चाहिँ यहाँनिर हाम्रो साकेला टोली समूहले चाहिँ यो।
हेलो, आज चाहिँ फर्स्ट टाइम साकेलामा चाहिँ सुनिता नाना र भेनासँग चाहिँ भेट्ने मौका पाएको छु अनि एकदमै एक्साइटेड छु। अनि उहाँहरू पनि आज साकेलाको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ।
हेलो, नमस्ते, सेवा। म कविता राई फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु र आज चाहिँ म चण्डी नाचको लिएर आउँदैछु र कति कुराहरू मलाई आउँदैन, म नयाँ पनि म सिक्ने क्रम छु नि त, अनि त्यसले नयाँ भिडियोहरू बनाउँदैछु भर्खरै र त्यही कुराहरूमा गर्दाखेरि तपाईँहरूले पनि स्वीकार दिनुहुन्छ भन्ने ठुलो आशा छ। र आज जेठ 10 गतेदेखि स्टार्ट भयो भने आज चाहिँ जेठ 15 गते हो। अनि यहाँ चाहिँ नजिकैको लक्ष्मीमार्गमा चाहिँ भइरहेको छ अनि त्यहाँ चाहिँ म गइरहेको छु। सो र आज म तपाईँहरूलाई उँभौली पर्वको चाहिँ एउटा कल्चर डान्स अथवा हाम्रो चण्डी नाचलाई चाहिँ प्रस्तुत गर्नेछु भन्दै म तपाईँहरूलाई फेरि भरे देखाउनेछु भन्दै so bye bye.
So finally मेला पनि आइपुगेको छु र नजिकै हो नि त, 5 मिनटमा नै आइपुग्छु। र यो मेला भनिसक्दाखेरि भिडभाड त भइ नै हाल्ने भयो र आज चाहिँ धेरै टाढा टाढाबाट आउनुभएको रहेछ अनि त्यसले गर्दाखेरि एकदमै भिडभाड। अनि आज मेला भएको कारणले गर्दाखेरि जुलपी त भइ नै हाल्ने भयो है, धेरै खानेकुराहरू पनि आज रहेछ। र अब धेरै गर्मी छ अनि गर्मी भएको कारणले गर्दाखेरि चाहिँ काकी र म चाहिँ एकदमै अब यहाँ चण्डी नाच्नेतिर चाहिँ जाँदैछौँ। गर्मी एकदमै गर्मीले आज अब 12-1 बजेको गर्मी एकदमै गर्मी छ। अनि साकेला डान्स चाहिँ म तपाईँहरूलाई पनि देखाउनेछु। अब त्यतातिर हामी जाँदैछौँ है त।
तपाईँको आइडी भन्नु अरे, आइडी भन्नु अरे।
नमस्ते सेवा साथीहरू। भन, परिचय भन न।
म सीता चण्डी नाच्न आएको छु आज। म त कुलुङ्गे परेँ, म त कुलुङ्गे परेँ।
खोइ नाम चाहिँ?
मेरो नाम हो छितिसा राई, फ्रम क्लास 10। म पनि यहाँ नाच्नु आएको।
फर्स्ट टाइम हो भन्न।
This is my first time.
First time हो?
फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ म तपाईँलाई देखाउन चाहन्छु।
पहिलो कस्तो अनुभव हुँदैछ?
त्यस्तो केही भएको छैन कि, त्यस्तो केही भएको छैन। अब हेर्नु के हुन्छ।
ओके।
साकेला चण्डीको लागि चाहिँ सानादेखि ठुलासम्म चाहिँ नाच्नुहुन्छ। अनि यहाँ चाहिँ धेरै विभिन्न किसिमका सामग्रीहरू लिएर चाहिँ आउनुहुन्छ। अनि यहाँ चाहिँ कम्पिटिसन पनि हुन्छ नि त। अनि कम्पिटिसनमा चाहिँ अब भाग लिँदाखेरि को कोले जित्छ भन्ने कुराहरू हो। अनि आफ्नो आफ्नै ठाउँमा आफ्नो आफ्नै तरिकाले सिकेको हुन्छन्। अनि यहाँ चाहिँ अब कम्पिटिसन हुन्छ, अब हेरौँ भरे कसले जित्नुहुन्छ।
गोरु जोत्ने हो। खोइ जुवा चाहिँ? त्यो त मौला हो। जुवा खोइ जुवा? ए, त्यो हो? ए।
यहाँ आएर तपाईहरुले नाच्दै गरेको सिल्लीको औचित्य र तपाईले त्यसको सबै विश्लेषण गरिदिन पनि म अनुरोध गर्दछु। साकेला लेटाङ नगर कार्य समितिको साकेला सिल्लीको नेतृत्व गर्ने धनप्रसाद राईज्यू आउनुभएको छ र उहाँको टोलीले जो अहिले साकेला सिल्ली प्रदर्शनी गरिराख्नु भएको छ त्यो सिल्लीको बारेमा उहाँले हामी सबैलाई जानकारी गराउनु हुनेछ।
धन्यवाद। यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो किराँत लेटाङ नगरको साकेला सिली टोली अहिले हजुरहरूको अगाडि मञ्चमा प्रवेश गरिसक्नु भएको छ। यो सिली मपा मणि राईको अगुवाईमा र यसरी यहाँ टेक्नु भइरहेको छ। यो जति पनि सामानहरू डिस्प्ले गरिराख्नु भएको छ, यो हाम्रो पहिला पुर्खाहरूले चलाउँदै आएको सामानहरू, लगभग यो सामानहरू हामी सबैले नै चलाउनु भयो होला र पनि अहिले चाहिँ लोप हुँदै गइरहेकोले गर्दाखेरि यो हामीले यहाँनिर डिस्प्ले गरिरहेका छौँ। र यो अहिले हाम्रो लेटाङको साकेला सिली टोलीले मछामा सिली गर्दै हुनुहुन्छ, जो कि हामी मछामा गर्दाखेरि पनि यो सिलीलाई हामीले मछामालाई देखाउने गर्छौँ। त्यसो हुँदाखेरि विवाह कार्यमा पनि जब छोरीको विवाह हुन्छ भने हामी जहाँनिर बाचा राख्छौँ त्यो बाचामा सम्म गएर नाच्ने, त्यसै गरी बिदा गरिसकेपछि फेरि अनि सासुर सिली, अर्को तयामा बिहान सिली र अहिले चाहिँ यहाँनिर हाम्रो साकेला सिली टोली साहुहरूले चाहिँ यो भाषा सिली गर्दाखेरि हामी एउटा नागको पनि सन्तान भएकोले गर्दाखेरि, नागको सन्तान भएकोले गर्दाखेरि यो पूजाहरू चाहिँ हामी गर्ने गर्छौँ र पूजा गरेर हामी यसरी बल माग्ने गर्छौँ। यो रौलीमा यो छोरपरको टाइम हुँदाखेरि भएकोले गर्दाखेरि यो सबै चाहिँ अब हामी माटी र दिल्ली र बादशाहहरूलाई यसरी पूजा गरेर हामी उहाँहरूबाट सहयोग माग्छौँ। यो अहिले हजुरहरूले देखिराख्नु भएको छ, हाम्रो यो सामान बोक्ने नानीहरूले आफ्नो आफ्नो चाहिँ अब त्यहाँनिर काम गरिराख्नु भएको छ। कसैले ढिकी कुटिराख्नु भएको छ, कसैले चामल केलाउँदै हुनुहुन्छ भने कसैले चाहिँ पानी पनि बोकिराख्नु भएको छ, अनि कसैले चाहिँ अब गाई दुहिराख्नु भएको छ भने कसैले दुधहरू चलाउँदै गरेको, कसैले मही पार्दै गरेको एक्सनहरू।
हजुरहरू सम्पूर्णमा म ध्यान आकर्षण गराउन चाहन्छु। मैले अघि पनि यो सूचना सबैलाई बताएकै थिएँ। यो अहिले अलिकति हामी ज्यादै नै भिडभाड छौँ र त्यो भिडभाडको कारणले गर्दाखेरि धेरैवटा मोबाइलहरू यहाँनिर हराइसकेको सूचना आइरहेको छ र तपाईँहरूले यो जो आफ्नो मोबाइल छ यो मोबाइललाई चाहिँ एकदमै सुरक्षित सिक्युरिटीमा राखिदिनु होला, किनभने धेरैवटा मोबाइल अहिले यहाँनिर।
सिली अनि सासुर सिली, अर्को तयामा बिहान सिली र अहिले चाहिँ यहाँनिर हाम्रो साकेला सिली टोली साहुहरूले चाहिँ यो भाषा सिली गरिराख्नु भएको छ र अहिले।
साँच्चीकै साकेला डान्स हेर्दाखेरि कति राम्रो के। सो यो म्युजिकमा अनि ढोल झ्याम्टाको तालमा चाहिँ नाचिराख्नु हुँदाखेरि चाहिँ साँच्चीकै यस्तो मजाले नाच्नु हुँदैछ है। सो अनि यो कम्पिटिसन डान्स चाहिँ चलि नै रहेको छ र अब चाहिँ लगभग लगभग अन्तिम पुग्न लागिसक्यो र यहाँ चाहिँ को विजेता हुन्छ भन्ने कुराहरू चाहिँ अझै पनि फैसला भइसकेको छैन र कहाँबाट अनि कसको टिमबाट हुन्छ भन्ने कुराहरू चाहिँ अब अन्तिममा हुनेवाला छ। सो अब म चाहिँ रात परेर जानु लागेको छु र अझै पनि अब लगभग 6 नै बज्छ होला सायद होइन। र अब रात परेको कारणले म चाहिँ फाइनलसम्म चाहिँ बस्न सकिनँ।
कस्तो हो मेहेन्दी यो? 20 रुपियाँ। मेहेन्दी के को लगाइदिनु भयो? त गइहाल्छ त्यो एक दिनमै। के को लगाइदिनु भएको यो? एक दिनमा होइन, एकैछिनमा जान्छ।
यहाँ पनि लाए, यहाँ पनि
20 रुपियाँमा लगाइदिनु।
एउटाको 20,
एउटाको 20। अरे कति महँगो
भयो नानी।
खै 20 रुपियाँको मेहेन्दी हेर्थ्यौ मेलामा 20 रुपियाँ।
मेला लगायत साकेला डान्स पनि हेरिसकेर अब चाहिँ हामी घरतर्फ लाग्नुपर्ने हुन्छ, किनभने रात पनि परिसक्न लागिसक्यो है। र अब आजको एकदमै वन्डरफुल, एकदमै राम्रोसँगले आजको दिन चाहिँ बित्यो र साकेला डान्स चण्डी यति मजाले नजिकबाट मैले हेर्ने मौका पाएँ होइन। मोरङको ठाउँमा आएर चाहिँ यसरी मैले हेर्ने मौका पाएँ र एकदमै एक्साइटेड रह्यो। र आजलाई यति नै भन्दै नेक्स्ट भिडियोमा फेरि पनि हामी भेट्नेछौँ भन्दै thank you for watching video, like, comment अनि सब्सक्राइब पनि गरिदिनु होला।